Welcome SDS rock garden.
यहाँबाट उताबाट यताबाट हो पस्ने।
यहाँबाट छिर्ने रहेछ उता। यसमा चाहिँ यताबाट होला, माथि श्रम संस्कृति पार्क त यता माथिबाट होला। श्रम संस्कृति पार्क छिर्ने चाहिँ यो हो, एसडिएस रक गार्डन छिर्ने चाहिँ यहाँबाट रहेछ माथि। ल साथीहरू, आज म आइसकेको छु। यहाँ तल चाहिँ सिम साग रहेछ। एकदमै आन्तरिक पर्यटनको लागि एकदमै राम्रो यो एसडिएस रक गार्डन। तपाईँहरूले यहाँबाट देखिसक्नु भएको छ। म चाहिँ यो पुलमा छु होइन, यो पुलबाट तपाईँहरूलाई मैले यो भिडियो देखाउँदैछु। यतापट्टि फोटो खिच्ने हाम्रा साथीहरू धमाधम फोटो खिचिराख्नु भएको छ। यतापट्टि यो एसडिएस रक गार्डन, यो चाहिँ तपाईँहरूलाई म यसको छोटो भिडियो पनि बनाउनेछु। फोटो खिच्ने साथीहरू एकदमै यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूलाई म माथि श्रम संस्कृति पार्क छिराउनेछु। पहिला लु यता मेरो पछि पछि आउनु। यतातिरबाट। ल यतातिर चाहिँ बाइक पार्किङ गरिएको ठाउँ यो चाहिँ यति धेरै सुन्दर। यतापट्टि देख्न सक्नुहुन्छ एसएनएस पार्क यो एरिया। यता एसडिबी रोज गार्डन भन्छ यता चाहिँ एसडिबी रोज गार्डन। यता फोटो खिचिरहेको छ होइन। ल है साथीहरू, यस्तो रहेछ, यस्तो दामी खतरा। यहाँ चाहिँ तिन चुला पनि रहेछ। एसडिबी रोज गार्डन यो चाहिँ यति राम्रो गार्डन। यहाँ चाहिँ फोटोहरू पनि खिचिराख्नु भएको छ।
हो सरकार।
लु लु आउनु ल, यता भित्र पस्नु।
ए भर्खर त आइपुग्यो।
ल अब चाहिँ हामी श्रम संस्कृति पार्क जाँदैछौँ। ल साथीहरू, अब म चाहिँ श्रम संस्कृति पार्कको गेटबाट भित्र छिरिसकेको छु। यहाँभित्र के हुँदैछ, के कसो छ, तपाईँहरूलाई म सम्पूर्ण क्लिप्सहरू देखाउनेछु है त। यतातिर बन्दैछ होइन, यति राम्रो साह्रै मिहिनेत गरेर बनाउनु भएको छ यहाँ। ल है, ल हामी चाहिँ श्रम संस्कृति पार्क भित्र छिरिसकेका छौँ। आज चाहिँ आमाको उपचारका लागि धरानतिर झरेको अवसरमा घरका साङपाङले निर्माण गर्नुभएको यो श्रम संस्कृति श्रम अभियानबाट निर्माण गर्नुभएको यो श्रम संस्कृति पार्कभित्र हामी छिर्दैछौँ। तपाईँहरूलाई सर्टकट रूपमा हामी भिडियो देखाउनेछौँ है त। अब हामी यता भित्र छिरिसकेका छौँ श्रम संस्कृति पार्कभित्र। के कस्तो छ तपाईँहरूलाई म सर्टकटमा देखाउनेछु। यतातिर 2 वर्षमा यस्तो भइसकेको छ। यतातिर यो खालको बस्ने ठाउँहरू सबै यो चाहिँ दाताहरूले प्रदान गर्नुभएको हो। यस्तो राम्रो होइन।
यतातिर ढुङ्गामा क्या मजाले चाहिँ कुदेर मिलाएर यसरी निकालिएको छ। यस्तो छ यतातिर हेर्न लायक ठाउँ एकदमै। यहाँ माछा पोखरी, हेरौँ है माछा, यति राम्रो माछा, रातो खालको माछाहरू पनि निकै निकै सबै माछाहरू यति राम्रो माछाको लागि पनि यस्तो छ होइन। यतातिर त्यो छ, यता आउनु, यतातिर खोला नजिकै खोला बगिरहेको छ यहाँ। हिजो अस्तिसम्म अब यहाँनिर एकदम ठुलो बाढी थियो।
हामी त उताबाट हेरेर आएको नि त, अब यताबाट जाउँ।
ल यतापट्टिबाट म चाहिँ खिच्दैछु होइन। यो चाहिँ आरा धरान, हाम्रा बाउबाजेहरू चाहिँ यसरी आरा काट्नका लागि यहाँ आउनुहुन्थ्यो अरे। त्यही कारणले नाम चाहिँ धरान रहेको भन्ने होइन जानकारी हामी यहाँबाट लिन सक्छौँ। यस्तो छ है आरा धरान। विगत 3 वर्ष अगाडि यहाँ एकदमै ठुलो जङ्गल थियो। यो जङ्गललाई चाहिँ यसरी पार्कको रूपमा परिणत गरिएको छ। फोटो खिच्ने महानुभावहरू टन्नै हुनुहुन्छ यहाँ होइन। यसरी चाहिँ फोटो खिचिरहेछन्। यहाँ माथि रुखमा चाहिँ मेयर हर्क साङपाङको गीत गुन्जिरहेको छ। यो अलिक भोल्युम सानो रहेछ, एकदमै ठुलो भएदेखि राम्रो हुने थियो। ल आउनु, यताबाट जाउँ, यताबाट निस्केर ल है, यसरी फोटो खिच्दै हुनुहुन्छ। ठिक छ, ठिक छ, ठिक छ। ए टिकटक बनाउँदै हुनुहुँदो रहेछ। ल हाम्रो आमा यसरी आउँदै हुनुहुन्छ। ल अब चाहिँ हामी श्रम संस्कृति पार्कबाट निस्किसकेका छौँ। धेरै यहाँ फोटो खिच्ने मान्छेहरू तपाईँहरूले देखिसक्नु भएको छ। चाहिँ आरा धरान। यहाँ माथि चाहिँ मेयर हर्क साङपाङको गीत गुन्जिरहेछ है रुखमा। ल साथीहरू, पानी पनि आउन थालिसक्यो। अब हामी छिटो छिटो गएर तल्लो पार्कतिर पनि जानेछौँ।
Yeah.